जलाउन जाने मात्रै होइन, जलाएको समर्थन गर्ने, जलाएको कुरामा नैतिक समर्थन जनाउने पनि अपराधी हुन्। कुनै अपराधप्रति चाहिँ नैतिक समर्थन जनाउने मात्रै पनि यहाँ धेरै देख्नु न, हमास विपिन जोशीको हत्या गरे।
अपराधी हुन्।
त्यो विपिन जोशीको हत्या हुँदाखेरि यहाँ चाहिँ धेरै नेपाली लाल बुजकरहरू चाहिँ प्ले कार्ड लिएर हमासको अन्याय बन्द गर्नु, हमासको चाहिँ पक्षमा नारा लिएर उभिए। त्यो अपराध हो कि होइन? जति हमास अपराधी हुन् त्यत्तिकै यिनीहरूको हमासको पक्षमा प्ले कार्ड लिएर उभिने पनि नेपाली जो छन् ती पनि अपराधी हुन् भन्छु म। हमास मात्रै होइन, हमासका अपराधी त हुन्, हमास त आपराधिक सङ्गठन सारा संसारले जानेको छ। हमासको पक्षमा जसले बोल्छ, जसले हमासको पक्षमा नैतिक समर्थन गर्छ, त्यो पनि त्यत्तिकै ठुलो अपराधी हो। जति ठगे ठगे, अब जनता ठगिनेवाला छैन यस्ता आकर्षक नारामा। अहिले त यी राजनीतिका नटबरालहरूले वैज्ञानिक समाजवाद भनेर अर्को चाहिँ ठगी धन्दा चलाउँदैछन्। अब योभन्दा समाजवादभन्दा पत्याएनन्, अब वैज्ञानिक समाजवाद भनेर चाहिँ समाजवादको नाममा अर्को ठग्न सकिन्छ कि केही वर्ष 10-20 वर्ष भनेर वैज्ञानिक समाजवाद भनेर भन्दैछन्। सम्पत्ति शुद्धिकरणको चाहिँ एउटा उच्च स्तरीय आयोग बनाएर चाहिँ सम्पत्ति छानबिन गरोस् भन्ने जुन आम जनताको माग छ नि, त्यो मागलाई पनि खै सरकारले अहिलेसम्म सम्बोधन गरेको छैन र सम्बोधन गर्न सक्छ जस्तो मलाई लाग्दैन। 46 सालपछि जति पनि सत्तामा गए तिनीहरूको सम्पत्ति छानबिन गरौँ, शुद्धिकरण गरौँ, अवैध भएको सम्पत्ति जफत गरौँ भने आम पब्लिकको चाहिँ जनताको माग छ नि, त्यो मागमा पनि सरकार चाहिँ अगाडि बढेन भने अरू कुरा त यिनलाई कारवाही गर्ने त धेरै दूरको कुरा भइहाल्यो। मुखले बोल्न पाइयो, दण्ड जरिवाना केही हुँदैन, बोल्दाखेरि अप्रमाणिक भयो भने घरखेत जाँदैन, अनि भनिदिँदा भइहाल्यो नि। यो त अमेरिका पढेर आएको सिआइएको एजेन्ट हो, उहाँ चाहिँ गाइड प्लान गरेर पठाएको, यहाँ मिडिया खोलेर मिडियाबाट चाहिँ कब्जा गर्न
रविलाई भने जस्तै
भन्दा भइहाल्यो नि त।
अब अहिले बालेन छन् सबैभन्दा ठुलो एजेन्ट भनेको होइन
पहिला बिपी कोइराला थिए, सबभन्दा ठुलो एजेन्ट थिए, अनि उनलाई भनिन्थ्यो। पछि अहिले तिनै भन्ने मान्छे त बिपी त महान राष्ट्रवादी हुँदो रहेछ भनेर गुणगान गाउँछन्। अचम्म छ यो देश। बिपी जस्तो महान राष्ट्रवादीलाई पनि एजेन्ट भनेर आरोप लगाए। अहिले तिनै आरोप लाउनेहरूका चाहिँ सिद्धान्त मान्नेहरू, तिनीहरूका चाहिँ कार्यकर्ताहरू, तिनै मान्छेहरू चाहिँ बिपी महान राष्ट्रवादी हुँदो रहेछ, मरेपछि हामीले थाहा पाइयो भनेर बिलौना गर्छन्। केपी ओलीले पानी जहाज ल्याउने, अब ग्यास बोक्नु पर्दैन, कोठा कोठामा चाहिँ भान्सा भान्सामा ग्यास पुग्छ, अनि हाम्रो मोनोरेल हुन्छ, अर्को रेल हुन्छ होइन, त्यो मेट्रो रेल हुन्छ भनेर गफ लाए जस्तै हो।
देश अनि फेरि
गफ लाउनु त पाइन्छ नि त, पत्याउनु जनताले पत्याउनु नपत्याउने आफ्नो कुरा हो। गफ त जहिले पनि गर्ने, यहाँ के छ र, दण्ड जरिवाना हुँदैन, पाएकै छ नि।
विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
कस्तो भएछ तिहार?
त्यहाँ ठिकै, अब एउटा परम्परालाई निरन्तरता दिने कुरा हो होइन। टिको देउसी भैलो पूजा के अरे लक्ष्मीको पूजा गर्ने तिहारको चाहिँ विशेष लक्ष्मीको मात्रै होइन, गाईको, गोरुको, कुकुरको, कागको, हामी सनातनीहरूको परम्परा हो नि त।
अब तपाईँले अस्ति हाम्रो दुर्गाजीको इन्टरभ्यू हेर्नुभयो? यो सुदन गुरुङको त तपाईँको नागरिकता नै तपाईँको 32 वर्षको उमेरमा लिएको भन्ने कुरा आइरहेछ। नागरिकताकै विषयमा पो कुराहरू उठ्न थाल्यो त।
अब यिनको बारे त म यो नागरिकता के हो जान्दिनँ। नागरिकता त जहिले मान्छेलाई आवश्यकता पऱ्यो तहिले लिन्छ। पहिला त त्यति नागरिकताको आवश्यकता पनि पर्ने थिएन। अब मातृका प्रसाद कोइराला जो 8 साल र 11 सालमा प्रधानमन्त्री हुनुभयो, उहाँले नागरिकता चाहिँ 2044 सालमा गएर लिनुभयो, विराटनगरमा टोली आएका बेला। अनि गिरिजाप्रसाद कोइरालाले पनि पछि नै लिएको होला। अनि यो नागरिकताको पनि कुरा अब के हो यिनको कुरा, यिनको हकमा त म त्यति धेरै जानकार छुइनँ। अब यी कसैले तिब्बतियन भन्छन्, कसैले चाहिँ नेपाली नै भन्छन्, कहिले नागरिकता उलिएको, अलिकति कन्ट्रोभर्सियल मान्छे हुन्, यी अलिकति विवादमा आएका मान्छे हुन्। त्यसले गर्दाखेरि यिनको नागरिकताको बारे म धेरै जानकार छुइनँ।
अनि बालेन शाहको स्ट्याटस हेर्नुभयो? काङ्ग्रेसको घर एमाले जलाएछन्, एमालेको काङ्ग्रेसले जलाए होइन, दोष चाहिँ जेनजीलाई लगाए भनेर उहाँले लेख्नु भएको छ। अहिले आएका केही प्रमाणहरू हेर्दाखेरि एमालेको घर जलाउन जाने होइन युवा सङ्घको कार्यकर्ता भन्ने आइरहेछ, काङ्ग्रेसको घर जलाउन जाने एमालेको कार्यकर्ता भन्ने आइरहेछ, ओलीको घर जलाउन जाने काङ्ग्रेसको कार्यकर्ता भन्ने आइरहेछ। सिंहदरबार सर्वोच्च र यो संसद भवन जेनजीले जलाए, त्यसमा कलाकार गायककार होइन सबै धेरै मान्छेहरूको सहभागी रहेछ भन्ने देखियो। यता नेताको घर जलाउनेमा चाहिँ पार्टीकै कार्यकर्ता रहेछन् भन्ने देखियो क्या है।
हो, त्यही देखियो। अब र धेरै कुरा त अब आइ पनि सके। अब के अरे कृष्णको वंश चाहिँ यदुकुल आपसमा झगडा गरेर सिधै जस्तो काङ्ग्रेस एमालेको पनि त्यही देखियो।
यदुवंशी सकिए जस्तै सकिए।
सके। अब राजनीतिक आरोप प्रत्यारोप गर्नुभन्दा पनि एकले अर्कालाई चाहिँ अब यी कुराहरूलाई करेक्सन गरेर अबदेखि यस्तो नगर्ने भनेर प्रतिबद्धता जाहेर गरे हुने
होइन, करेक्सन हो र भने गगन थापाको घर जलाउन प्रधानमन्त्री निकट एमालेको नेता पुगेको थियो भनेर गगन थापाले इन्टरभ्यू दिएका छन्।
एमालेका मान्छेहरू।
सुरेन्द्र पाण्डेको घर जलाउन एमालेकै कार्यकर्ता पुग्या भनेर इन्टरभ्यू दिइरहेछन्। विद्यादेवी भण्डारीको घर जलाउन एमालेकै कार्यकर्ता भन्ने छ होइन। यता देश जलिरहेको मौकामा पारेर आफू आफ्नो नेताको घर जलाएछन् है।
त्यही त यो यदुवंशी सिद्धि यस्तो सिद्धिने लक्षण हो। यिनीहरूले चाहिँ एकले अर्काको, काङ्ग्रेसले एमालेको जलाउने, एमाले काङ्ग्रेसको जलाउने, अनि माओवादीको अरूले जलाउने, यस्ता गर्ने यी सबै चाहिँ जो अयोग्य लडाकुहरू जो माओवादीका बन्दुके कामरेडहरू थिए ती सबै भएर चाहिँ एक अर्काको जलाउने, तोडफोड गर्ने, लुटपाट गर्ने काम भएको देखिन्छ। यसले गर्दा हामी कता गइरहेको छौँ, हाम्रो राजनीतिक संस्कार के भयो, मुलुक कता गइरहेको छ भन्ने गम्भीर यसले चाहिँ प्रश्न उठाउँदैन र योभन्दा ठुलो चिन्ताको विषयहरू के हुन्छ त? हेर्नुहोस् त, यहाँ त घर मात्रै जलाएको होइन, देशको प्रमुख प्रशासनिक भवन जलो, सारा अदालतहरू जलेका छन्। अब
होइन, अब जेनजी त फेरि के भन्दा रहेछन् भने त्यो मिराज ढुङ्गाना भन्ने भाइले हिजो स्ट्याटस लेख्नु भएको थियो होइन, यो सिंहदरबार त यस्तो 10वटा बनाउन सकिन्छ तर मरेका मान्छे फिर्ता आउँदैनन् भनेर लेख्नु भएको थियो। हो, कसैको ज्यान चाहिँ तपाईँको कुनै सम्पत्तिसँग लेखाजोखा गर्न सकिँदैन, तर सिंहदरबार भवन मात्रै होइन नि त सर, त्यो त हाम्रो इतिहास हो होइन। हामीलाई सार्वभौम सत्ता दिलाएकै त्यो सिंहदरबारले हो भनेर ऊ सौरभहरूले बोलिरहनु भएको छ। भनेपछि सिंहदरबारलाई उहाँहरूले अलि सामान्य ढङ्गले सोच्नु हुँदो रहेछ जस्तो लाग्यो।
होइन, त्यो हल्का उहाँको अभिव्यक्ति चाहिँ हल्का हो। अब एउटा त्यसरी चाहिँ मुभमेन्टको नेतृत्वकर्ताले त्यति सतही रूपमा कुरा गर्नु नै एउटा उहाँको अपरिपक्वता देखिन्छ। सिंहदरबार भनेको हाम्रो नेपाली जनताको भावनासँग मात्रै गाँसिएको कुरा होइन, त्यो चाहिँ हाम्रो उहाँ अरूले भने जस्तै इतिहाससँग, हाम्रो चाहिँ सभरेन्टीसँग चाहिँ गाँसिएको कुरा छ। त्यहाँ चाहिँ नेपाललाई प्रजातन्त्र आएपछि पनि पहिलो प्रजातान्त्रिक मुलुक भनेर सारा संसारले रिकोगनाइज त्यही सिंहदरबारलाई हेरेर नै दिएको हुन्। त्यहाँ चाहिँ जब मोहन शमशेर बीपी कोइरालाहरूको चाहिँ सरकार बन्यो होइन,
तपाईँले भन्नुभएको थियो नि एसियाकै होइन तपाईँको सुन्दर आर्किटेक्चरको रूपमा चाहिँ स्थापित थियो भनेर।
हो सुन्दर धेरै धेरै हो। त्यतिखेरको त्यो समयमा त्यो बिल्डिङ भनेको चाहिँ आजभन्दा 122 वर्ष अघि एसियाको सबैभन्दा ठुलो घर, त्यो खालको त्यति उच्च प्रविधि लगाएर बनाएको घर चाहिँ एउटा अनुपम मोडेलको थियो त्यो। त्यो विदेशी हेर्दा पनि त्यहाँनिर जिब्रो टोक्थे अरे, यति सुन्दर घर त्यतिखेर कसरी बनाऊ भनेर। त्यसको त्यो डिजाइनर, त्यसको आर्किटेक्चर त ब्रिटिसहरू थिए होलान्, तर त्यो यहाँको निर्माण गर्ने त नेपाली ज्यामीहरू थिए नि त होइन। त्यहाँको प्रयोग त नेपाली वस्तु प्रयोग भयो। त्यो अहिलेसम्म अहिलेका सिमेन्टहरू 100 वर्षमा बिग्रिन्छन्, झर्छन्, इँटा टुक्रिन्छ, तर त्यो अहिलेसम्म पनि कायम हुनु भनेको त्यो कस्तो चाहिँ टेक्नोलोजी रहेछ हामीसँग, के अरे मेटेरियल कस्तो चिज रहेछ होइन। त्यति अत्याधुनिक विज्ञान र ले ल्याएको टेक्नोलोजीभन्दा पनि त्यतिखेर पनि कति विकास भएको रहेछ यो भवन निर्माणमा त, त्यसबाट प्रश्न हुँदैन र। यी जति पनि राणाकालीन दरबारहरू छन् तिनीहरूको अहिले पनि शीतल निवास त्यस्तै छ होइन, अरू हरेक कुरा यी सबै जलाए। त्यसले गर्दा यो
होइन, अनि यो तपाईँको के यो केही कलाकार भन्नेहरू अनि संसद भवन जल्दाखेरि चाहिँ मजाले खुसी भएर होइन हाम्रो जित भयो भन्दै उफ्रिरहेछन्। अनि अहिले चाहिँ फेरि के भनिरहेछन् भने अहिले चाहिँ तपाईँको होइन हामी त त्यहाँ हामीले जलाएको प्रमाण देखाउन भन्छन् क्या। अब सिंहदरबार जल्दै गर्दा, सर्वोच्च जल्दै गर्दा, संसद भवन जल्दै गर्दा खुसी मनाउनेहरू अनि हामीले जलाएको प्रमाण देखाऊ भन्छन् क्या। त्यो जल्दै गर्दा रमाउनेहरू पनि देशद्रोही होइन नि त,
होइन त्यो त हुँदै हो नि, देशद्रोही के अरे त्यहाँ जलाउन जाने मात्रै होइन, जलाएको समर्थन गर्ने, जलाएको कुरामा नैतिक समर्थन जलाउने पनि अपराधी हुन्। कुनै अपराधप्रति चाहिँ नैतिक समर्थन जनाउने मात्रै पनि यहाँ धेरै देख्नु न, हमास विपिन जोशीको हत्या गरे।
अपराधी हुन्।
त्यो विपिन जोशीको हत्या हुँदाखेरि यहाँ चाहिँ धेरै नेपाली लाल बुजकडहरू चाहिँ प्ले कार्ड लिएर हमासको अन्याय बन्द गर्नु, हमासको चाहिँ पक्षमा नारा लिएर उभिए। त्यो अपराध हो कि होइन? जति हमास अपराधी हुन् त्यत्तिकै यिनीहरूको हमासको पक्षमा प्ले कार्ड लिएर उभिने पनि नेपाली जो छन् ती पनि अपराधी हुन् भन्छु म। हमास मात्रै होइन, हमासका अपराधी त हुन्, हमास त आपराधिक सङ्गठन सारा संसारले जानेको छ। हमासको पक्षमा जसले बोल्छ, जसले हमासको पक्षमा नैतिक समर्थन गर्छ, त्यो पनि त्यत्तिकै ठुलो अपराधी हो।
त्यसो भनेर कहाँ हुन्छ नि सर? त्यही भएर त अनिखेरि हाम्रो कुटनीतिक फेलर भयो नि त। इजरायलको पक्षमा हामी उभियौँ, तर के भने विपिन जोशीको लास मात्रै आइपुग्यो। हामीले हमाससँग डाइरेक्ट नेगोसिएसन अरू राष्ट्रले जसरी गर्न सकेको भए हमासलाई सहानुभूति र तपाईँको अपराधीकरण गर्नेतर्फ भन्दा पनि हमाससँग हामीले डाइरेक्ट नेगोसिएसन गरेको भए हामीले विपिन जोशीको अहिले शव होइन, उहाँको सशरीर उहाँलाई उपस्थित गराउन सक्थ्यौँ नि सर, प्राणसहित।
होइन, हाम्रो कुटनीतिक असफलता त किन हामीले जो हमाससँग सम्पर्कमा रहेका कतार अनि इरान,
अनि हमाससँग हामीले सम्पर्क गऱ्यौँ त आजसम्म?
होइन हमाससँग त हाम्रो कुटनीति कुनै केही छँदै छैन नि। उसलाई त ऊ त आपराधिक सङ्गठन हो, उसलाई त अन्तर्राष्ट्रिय रूपमा नि आतङ्कवादीको घोषणा गरेको छ। अनि अरू धेरै देशहरूले कतार
होइन, अरू देशहरूले चाहिँ हमाससँग नेगोसिएसन गरे त्यही आपराधिक सङ्गठनसँग तपाईँहरूले भने जस्तो, तर
उनीहरूको एक्सेस थियो नि त, एप्रोच थियो गरे, हाम्रो एप्रोच थिएन।
अनि हामीले त्यो अप्रोच बनाउनु हामीले प्रयास गऱ्यौँ त गरेनौँ, अप्रोच बनाउने प्रयासै गरेनौँ, अरू देशसँग गुहार मात्रै माग्यौँ
होइन, हामीले त कहिले पनि कुनै पनि उ गरेनौँ। अब त्यो त उनको एकदम दर्दनात्मक तरिकाले जो बन्धक बनाएर गोली हानेको भनेर जो रिपोर्ट आएको छ त्यो त अत्यन्त क्रूर।
बन्दी बनाएर।
उनलाई चाहिँ बन्दी बनाएर चाहिँ त्यसपछि गोली हानियो भनेर इजरायलीहरूले जो बताएका छन् नि। अब इजरायलीका सरकारले इजरायलीले भनेको कुरालाई आधार मान्नु पऱ्यो। उनीहरूले पोस्टमार्टम गरे, त्यसपछि भनेका होला नि यी कुराहरू। खैर अब यो त
हेर्नुहोस् त, विपिन जोशीलाई तपाईँको नेपाल ल्याउन त सकेनन्, जिउँदो नेपाल ल्याउन त सकेनन् होइन, तर शरीर मात्रै नेपाल आइपुग्दा पनि कुनै नेताहरूले चाहिँ उनको घरमा गएर हाम्रो कुटनैतिक असफलताको कारणले गर्दा विपिन जोशी जिउँदो फर्किन सकेनन् भनेर कसैले माफी मागेनन् क्या।
भन्यो नि इजरायली डिप्लोमेट
तर इजरायली डिप्लोमेटहरू त घरमै पुगेछन्, अचम्म लाग्यो क्या।
पुगे होइन, उनीहरू त अलिकति अब मानवीय संवेदना बढी भएका हुन्। आफ्नो देशमा पढ्न आएको विद्यार्थीको त्यसरी मृत्यु हुँदाखेरि उनीहरूले त एउटा मानवता देखाउनु स्वाभाविक हो। उनीहरूले धेरै ठाउँ देखाएको छन्, किनभने उनीहरूले मृत्यु भएका छन्, मृत्यु आफ्ना नागरिकहरू विदेशमा अनाहकमा चाहिँ मरेका देखेका छन्। त्यो मानवीय संवेदना उनीहरूमा छ, मानवीय भावना छ, मान्छे बचाउनुपर्छ भन्ने। हाम्रा नेताहरूमा त त्यो भावना छैन। कसरी कमाउने, कसरी ठुलो महल बनाउने, कसरी छोराछोरीलाई चाहिँ विदेशमा सेटल गर्ने भन्ने मात्रै चाहिँ दत्तचित्त भएर त्यसमा राजनीतिमा लागेका हुन् नि त। यिनी त नेता होइनन् नि, संजोगले हामीले नेता मान्नु परेको न हो।
लिडर होइन नि, डिलर भन्थे होइन।
डिलर हुन्। अब आफ्नो क्यापासिटी अनुसार कोही खुजुरा डिलर, कोही होलसेलको डिलर, यी त डिलरै हुन् नि।
अब नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ अरे नि त सर।
अब खोइ कताबाट हुन्छ, म त खोइ देख्दिनँ।
ल दुर्गा दाजुले त्यत्रो आन्दोलन अब गर्दै हुनुहुन्छ होइन, दाल चामलको जो गरेर राख्नु, पेट्रोलको जो गरेर राख्नु, अब तपाईँको छठ लगत्तै नेपाल ठप्प पार्ने घोषणा उहाँले गरिसक्नु भएको छ होइन।
होइन, उहाँको त म अब
उहाँले अस्ति उहाँ टङ्क दाहालसँग पनि त्यत्रो एक्सपोज गरिसक्नुभयो। नेपालमा त सबै एजेन्टै एजेन्ट रहेछ नि सर, थाहा पाउनुभयो?
होइन, पराचाल पनि यो मङ्सिर 7 गते भएकै थियो, पोहोर अस्ति चैत 15 गते पनि आन्दोलन भएकै थियो दुर्गा प्रसाईजीको। राजा त थिएन, राजै ल्याउने अन्तिम यो निर्णायक आन्दोलन भनेको थियो। अहिले पनि अब निर्णायक आन्दोलन भनिएको छ। राजा आउने सम्भावना त दिन प्रतिदिन टरेर गएको छ। अब म त सम्भावना केही देख्दिनँ।
जेनजीहरू अब राजा चाहियो भन्न थालिसक्यो सर। अनि
अब भन्न थाल्यो भने खोइ भनेको त ऊ लाग्दैन। अब म त त्यसो केही सुन्दिनँ। अब जेएनजी पनि धेरै छन् त्यहाँ, के अरे काङ्ग्रेस, एमाले, माओवादी, राजावादी सबै खाले जेएनजी छन्। कुन जेएनजीले भनौँ होइन,
त्यसो दुर्गा प्रसाईको आन्दोलनले केही पनि हुँदैन।
आन्दोलनले खोइ खासै केही
अब योभन्दा धेरै नेपाल बल्छ भनेर मान्छेहरू त्राइमाम भइरहेछन्। अनि
होइन, मान्छेलाई त त्यहाँ आतङ्कित बन्ने काम नगरे हुन्थ्यो किन, तर त्यस्तो होला जस्तो मलाई लाग्दैन। म किनभने अहिले कुनै तत्काल कुनै ठुलो आन्दोलन होला जस्तो लाग्दैन। आन्दोलन भनेको एउटा कालखण्डमा एउटा समयमा एकपटक हुन्छ। जेएनजीको आन्दोलन भयो 62 66 पछि, फेरि त्यो आन्दोलन हुनलाई अर्को जेनेरेसन बदलिनुपर्छ, अर्को जेनेरेसन आउनुपर्छ। यही जेनेरेसनले फेरि अर्को आन्दोलन गर्छ जस्तो लाग्दैन। कमसेकम अब नेपालमा तत्कालै कमसेकम 10 वर्ष कुनै आन्दोलन केही पनि हुँदैन।
10 वर्ष अब आन्दोलन हुँदैन।
निर्णायक आन्दोलन सानोतिनो बन्द छन्द यस्तो होला, राजनीतिक पोलिटिकल सिस्टम चेन्ज गर्ने खालको राजनीतिक व्यवस्थालाई प्रणालीलाई बदल्न सक्ने ठुलो आन्दोलन हुँदैन भनेको अलिअलि त हुँदै गर्छ नि।
होइन, जेनजीहरू सङ्गठित भइसके, माइती घरमा चाहिँ जेनजीहरू युनाइटेड होम भन्दै ब्यानर देखाएर चाहिँ आन्दोलन गरिसके,
होइन, भयो होला नि त्यो त भयो भने अब जनता त्यो जेएनजी मात्रै होइन, जनता त त्यतिखेर सडकमा आएको थियो, पार्टीहरूका नेताहरूको चाहिँ ती कारणले जनता वाक्क भएका थिए। अब पुराना दल त्यस्तो के अरे बिग्रे, भ्रष्ट भए, नालायक भएर नयाँलाई छानेको, नयाँ पनि झन् त्यही बाटोमा लागे। अनि जनतामा ठुलो एउटा फ्रस्ट्रेसन थियो, त्यसलाई चाहिँ उनीहरूले क्यास गरे। जेएनजी आन्दोलनले चाहिँ एउटा चाहिँ उजागर गर्यो, त्यो विस्फोट भयो। अब मलाई लाग्छ फेरि अब यो जेनेरेसन भइजाल 5 10 कमसेकम 10 वर्ष कुनै प्रकारको आन्दोलन हुँदैन,
कुनै प्रकारको आन्दोलन हुँदैन।
ठुलो आन्दोलन हुँदैन, राजनीतिक प्रणाली परिवर्तन हुने खालको सानोतिनो आन्दोलन त हुन्छ नि, त्यो त के भयो र। ठुलो आन्दोलन भनेको हेर्नुहोस्, सङ्घीयता खारिज भयो भने एउटा ठुलो आन्दोलन भयो, गणतन्त्र के अरे विघटन भएर राजतन्त्र आयो भने ठुलो आन्दोलन भयो, यो संविधान चाहिँ अर्को लेखियो भने एउटा ठुलो आन्दोलन भयो। अनि ठुलो आन्दोलन भनेको त यो न हो, मूलभूत कुरामा परिवर्तन आउनु पर्यो नि। यो पनि अहिलेको आन्दोलनले पनि संसद विघटन भयो, नयाँ प्रधानमन्त्री ओलीको ठाउँमा सुशीला कार्कीजी पुग्नुभयो, अरू कुनै रेडिकल चेन्ज त भएन, केही भयो भने भन्नुहोस्। अब यसले संविधानमाथि कुनै आमूल परिवर्तन ल्याएको भए एउटा परिवर्तन मानिन्थ्यो। अब त सरकार परिवर्तन हो, यो त संसदीय व्यवस्थामा सरकार परिवर्तन त सामान्य कुरा हो। संसद विघटन पनि भइरहन्छ, के अरे मध्यावधि पनि भइरहेका हुन्छन्, त्यो कुनै ठुलो कुरा होइन, ठुलो उपलब्धि त्यसलाई मान्नु हुँदैन।
अब खोइ यो सरकारले अनि पक्राउ गर्नु त कसलाई पनि नसक्ने भयो नि त सर, प्रहरीले पक्राउ गर्न मानेन भनिरहेछन् होइन।
मैले अस्ति तपाईँलाई भनिनँ, सरकार प्रधानमन्त्री आफै प्याचअप गर्ने पक्षमा छिन्, उनलाई चाहिँ चुनाव गराएर मैले सफल प्रधानमन्त्री भएँ, समयमा चुनाव गराएँ भनेर यस लिनु छ। अब त्योभन्दा माथि उनलाई अरू केही पनि छैन। डे टु डे प्रशासन हेर्ने, सरकारले कसै बेला कारवाही गर्ने, धरपकड गर्ने गर्छ जस्तो लाग्दैन, त्यति सरकारमा हिम्मत पनि छैन। उनले सात पार्टीलाई बोलाएर चाहिँ अब मिटिङ राखेर चाहिँ चुनावमा जाउँ, चुनावमा सहयोग गर्नुहोस् भनेर सबैको अपेक्षा आह्वान गरिसकिन्। त्यसले गर्दा उनी सरकार चाहिँ प्याचअप गर्ने पक्षमा गयो, सरकारले कसैलाई धरपकड गर्ने कारवाही गर्ने गर्दैन। इभन यति मात्रै होइन, सम्पत्ति शुद्धिकरणको चाहिँ एउटा उच्च स्तरीय आयोग बनाएर चाहिँ सम्पत्ति छानबिन गरोस् भन्ने जुन आम जनताको माग छ नि, त्यो मागलाई पनि खै सरकारले अहिलेसम्म सम्बोधन गरेको छैन र सम्बोधन गर्न सक्छ जस्तो मलाई लाग्दैन। 46 सालपछि जति पनि सत्तामा गए तिनीहरूको सम्पत्ति छानबिन गरौँ, शुद्धिकरण गरौँ, अपैध भएको सम्पत्ति जफत गरौँ भने आम पब्लिकको चाहिँ जनताको माग छ नि, त्यो मागमा पनि सरकार चाहिँ अगाडि बढेन भने अरू कुरा त यसलाई कारवाही गर्ने त धेरै दूरको कुरा भइहाल्यो।
अब जेनजीहरू चुप लगाएर बस्ला नि त।
अब जेनजीले के गर्ने त, जेनजीले त बस्नै पर्यो। अब जेनजी पनि विभिन्न थरी छन्, एउटा जेनजीले त पार्टी पनि बनाए, उनको पार्टी चाहिँ के अरे चुनावमा अहिले भाग नलिने, चुनावमा भाग नलिने भने त्यो पोलिटिकल पार्टीको के अर्थ भयो? प्रत्यक्ष कार्यकारीको निर्वाचन हुनुपर्ने, त्यसको लागि त एउटा विधि प्रक्रिया जानु पर्यो, संविधानमा संशोधन गरेर कि त संवैधानिक परिवर्तन गर्नु पर्यो, एउटा आधार हुनसक्छ। त्यतिकै कार्यकारीमा जाने भन्ने त सम्भव छैन। प्रधानमन्त्रीले भनिसक्नुभयो अहिलेको चुनाव भनेको संसदको हो, यो कार्यकारी प्रमुखको हाम्रो प्राथमिकता पर्दैन, यो हाम्रो विषयको वस्तुको कुरा होइन भनेपछि त्यो त विषय टरो, त्यो कुरै थिएन। त्यसले गर्दा यो त एकदम बिना ताल रहेको चाहिँ बाजा बजाएको नि त अहिले चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन भनेको त बिना लयको बाजा, बिना लय त बाजा बज्दैन नि, उपयुक्त छैन।
त्यही त।
त्यसको लागि चाहिँ संविधान संशोधन गर्नु पर्यो, अनि न हुनसक्छ। अब
एकैछिन, एकछिन। अब अर्को कुरा चाहिँ सुशीला कार्कीलाई हटाएर फेरि हाम्रो कल्याण श्रेष्ठलाई ल्याउने पो डिजाइन छ अरे भनेर मान्छेहरू बोल्न थालेका छन्, केही पत्रपत्रिकाले त लेख्न पनि थाल्यो अनलाइनहरूले होइन। के हो अब सुशीला कार्कीले राजीनामा दिन लाग्यो हो वाक्क भएर?
होइन, सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अघि पनि विपिन के अरे हाम्रो कल्याण श्रेष्ठको चाहिँ नाम प्रधानमन्त्रीमा चर्चामा आएको हो, नाम आएको हो, ल्याइएको हो या के हो। अहिले तत्काल उहाँले राजीनामा गर्नुहुन्छ जस्तो लाग्दैन। जस्तो समयमा निर्वाचन हुन सकेन, निर्वाचन चाहिँ तालिका फिक्स भएपछि निर्वाचनको प्रक्रिया अगाडि बढेन भने त उहाँलाई राजीनामा गर्नुपर्ने नैतिक दबाब पनि आउँछ। त्यसपछि चाहिँ कुरा अलग हो। फागुन 21 गते चुनाव नहुने बित्तिकै त उहाँले चाहिँ राजीनामा एउटा नैतिकताले पनि राजीनामा दिनुपर्ने हुन्छ समयमा चुनाव नभएपछि। त्यसपछिको कुरा अर्कै हो, त्यसपछि कस्तो सिर्जना हुन्छ, परिस्थितिले कसरी मोड लिन्छ। अहिले तत्काल उहाँको राजीनामा आउला जस्तो मलाई लाग्दैन। त्यो अलिक बिना प्रसङ्गको कुरा भयो। अब एक दुई महिनामा, एक एक महिनामा राजीनामा गरेर देशलाई झन् अस्थिरतातिर लैजानुहुन्छ र ठुलो संवैधानिक सङ्कट आउँछ त्यसो हो भने।
होइन, अब तर डिजाइन चाहिँ त्यही छ भन्छन् मान्छेहरू। अब सबको आफ्नो विश्लेषण हुन्छ यहाँ सर होइन।
होइन हो, तर देशमा एउटा ठुलो संवैधानिक सङ्कट आउँछ। अब संसद पनि छैन, सरकार पनि त्यसरी भने कुन म्यान्डेटबाट गर्ने, कसरी गर्ने होइन। ल सुशीलालाई त एउटा मोमेन्टको म्यान्डेट थियो अरे, अब उहाँले राजीनामा गरेपछि अर्को म्यान्डेट अब कहाँबाट ल्याउने? त्यो त आन्दोलनको म्यान्डेट अनुसार सुशीला प्रधानमन्त्री भएकै हुन्, संविधानको त्यो धारा नभए पनि आन्दोलन कहिलेकाहीँ संवैधानिक व्यवस्थाभन्दा नि बाहिर गएर राजनीतिक निर्णय लिएको नै हो त होइन। यो चाहिँ एउटा जटिल परिस्थितिमा राष्ट्रपतिले एउटा राजनीतिक निर्णय लिएर प्रधानमन्त्री नियुक्ति गर्नुभयो। अब त्यही गल्ती चाहिँ पटक पटक दोहोऱ्याउने कुरालाई चाहिँ उचित हुँदैन र मलाई लाग्छ अहिले त्यो चाहिँ एउटा बजारिया हल्ला हुन्, कसैले हल्ला चलाएका पब्लिक ओपिनियन टेस्ट गरेको पनि हुनसक्छ।
अनि के नेपालमा सबै एजेन्टै एजेन्ट हो नि त? अस्ति यसो अब दुर्गा दाईको इन्टरभ्यू हेर्दा, अरूहरूको इन्टरभ्यू हेर्दा होइन, कोहीले बालेनलाई एजेन्ट भन्छन्, कोहीले अब प्रचण्डको डिजाइन भन्छन्, कोही के भन्छन्, कोही के भन्छन् होइन।
कसको के डिजाइन कसको के डिजाइन होइन। अनिखेरि छक्क पर्छु कि म, नेपालमा के धेरै यस्तो एजेन्टै एजेन्टहरू छन्?
हेर्नु यो अब नेपालमा एक थरी यस्ता मान्छे छन् कि जो आफू बाहेक अरूले सबैलाई चाहिँ विदेशी एजेन्टै देख्ने। अब यो दक्षिण एसियाका देशहरूमा के रहेछ भने विशेष गरेर गरिब मुलुकहरूमा अलिकति प्रतिपक्षलाई विपक्षलाई विदेशी एजेन्ट भन्ने। भारतमा पहिला पहिला जब कसैलाई राजनीतिक विरोध गर्नु पर्थ्यो नि, यो 62को चाइना इन्डिया वारपछि चाइनिज एजेन्ट भनिन्थ्यो, पछि आएर चाहिँ अनि त्यसलाई पाकिस्तानी आइएसआईको मान्छे भन्न थालियो। अब बङ्गलादेशमा पनि रका एजेन्ट भनिन्छ हेर्नु, त्यहाँ जस्तै कसैलाई गाली गरौँ र जोडिहाल्छ। यहाँ पनि चाहिँ सिआइए र के केसँग जोड्ने हाम्रो पुरानो फेनामेना छ नि नेपालीहरूको। अब अहिले हरेकलाई एजेन्ट देख्ने, एकले अर्कालाई एजेन्ट देख्ने। अब यत्र जति पनि आन्दोलन भयो विदेशीको हात देख्ने, नेपालीहरू मरे, ती हाम्रै दाजुभाइ मरेका छन् त्यहाँ, हाम्रो बलिदान छ भन्ने कुरा चाहिँ भुल्ने, अनि ती विदेशीलाई देख्ने, विदेशी सबै ल्याएको कुरा विदेशीले गरिदिएको, जति पनि यहाँ राजनीतिक परिवर्तन भयो 7 सालदेखि सबै विदेशीले गरिदिएको भनेर चाहिँ यहाँ फेटोडा पिट्ने छ नि, ढिँडोरा पिट्नेहरू। अब यो चाहिँ एकदम सङ्कीर्ण मानसिकता, एकदम तल्लो किसिमको चाहिँ आरोप प्रत्यारोप हो।
त्यो आरोप प्रत्यारोप मात्रै हो, सत्यता होइन त्यसो भए?
होइन। अब पूर्ण त्यसलाई चाहिँ सत्यता म किनभने केही सीमित मान्छेहरू जो राजनीतिका चाहिँ उच्च पदमा पुगेका मान्छेहरूमा विदेशीहरूको प्रभाव हुन्छ, तर आम मान्छेहरूमा त्यो कुरा रहँदैन। त्यसरी चाहिँ विदेशीहरूले पनि आम मान्छेलाई, पब्लिकलाई त्यहाँ चाहिँ कोही चाहिँ जुलुसमा हेर्न जाँदा पनि गोली लगाएका छन्, कोही घरमा बसेका बेला पनि गोली लगाएका छन्, ती न विदेशी एजेन्ट थिए न केही थिए होइन। आम मान्छे जस्तो 46 सालमा पनि तपाईँ हामी जस्तै मान्छेहरू त्यहाँ हिँड्यौँ होइन, अनि 36 सालमा पनि ती विद्यार्थीहरू हिँडे, ती के एजेन्ट थिए त। अनि 62 पनि हिँडे। त्यो केही नेताहरूको कुरा म गर्दिनँ, त्यो अम्ला गर्ने मान्छेहरूको, आम मान्छेको कुरा र अम्ला गर्ने भन्ने केही सीमित मान्छेको कुरा फरक छ नि। आम मान्छेहरू कोही पनि कसैको एजेन्ट हुँदैन, ती जनता हुन्। अब विभिन्न कारणले सेन्टिमेन्टलमा आएर, कहिले भावनामा आएर, कहिले देशप्रतिको मायाले, कहिले सरकारप्रतिको विद्रोहको कारणले सडकमा आउँछन् मान्छे बेला मौकामा उन्नत भविष्यको चिन्तनको लागि। अब त्यसलाई विदेशी एजेन्ट भनिदिइहाल्नु, सबैलाई चाहिँ विदेशी प्रभावमा भएको भनिदिनु त अलिकति यो त साह्रै डरलाग्दो रोग हो नि। यो रोग छ नेपालमा मात्रै होइन, दक्षिण एसियामै यो रोग छ।
त्यही त, सबै मान्छे विदेशी एजेन्ट जस्तो लाग्न थाल्यो मलाई त आजकल होइन। इन्टरभ्यूहरू सुन्दा एउटा छन् के पूर्व पत्रकार, तिनले पनि सबलाई एजेन्ट मात्रै देख्छन् होइन। एउटा छन् अब केही अभियन्ताहरू, सब अरूलाई एजेन्ट देख्छन्। यो देशमा एजेन्ट नभएको त म मात्रै हो कि जस्तो लाग्न थाल्यो आजकल।
हो नि, सबैलाई एजेन्ट छ नि त। तपाईँलाई पनि कोही मान्छेलाई मन परेको छैन भने भोलिदेखि त अमेरिका पढेर आएको, बसेर आएको, अस्ट्रेलिया पढेको सिआईको एजेन्ट भनिदिन बेर छैन, भोलि अलिक ठुलो पदमा पुग्नुभयो, राइज गर्नुभयो, मिडिया राम्रो छ चलो भने भनिदिन्छन्। रिस उठेपछि भनिदिनु त हो नि, त्यसको लागि कुनै लिखित चाहिँदैन, प्रमाण चाहिँदैन, केही चाहिँदैन, कुनै कसैलाई स्पष्टीकरण दिनु परेन, कसैलाई चाहिँ सोध्नु परेन, भनिदिँदा भइहाल्यो नि।
मुखले बोल्न पाइयो होइन, मुख छँदैछ।
मुखले बोल्न पाइयो, दण्ड जरिमाना केही हुँदैन। बोल्दाखेरि अप्रमाणिक भयो भने घरखेत जाँदैन, अनि भनिदिँदा भइहाल्यो नि। यो त अमेरिका पढेर आएको सिआईको एजेन्ट हो, उहाँ चाहिँ गाइड प्लान गरेर पठाएको, यहाँ मिडिया खोलेर मिडियाबाट चाहिँ कब्जा गर्न
रविलाई भने जस्तै
भन्दा भइहाल्यो नि त।
अब अहिले बालेन छन् सबैभन्दा ठुलो एजेन्ट भनेको होइन,
पहिला बीपी कोइराला थिए, सबभन्दा ठुलो एजेन्ट थिए, अनि उनलाई भनिन्थ्यो। पछि अहिले तिनै भन्ने मान्छे त बीपी त महान राष्ट्रवादी हुँदो रहेछ भनेर गुणगान गाउँछन्। अचम्म छ यो देश। बीपी जस्तो महान राष्ट्रवादीलाई पनि एजेन्ट भनेर आरोप लगाए। अहिले तिनै आरोप लाउनेहरूका चाहिँ सिद्धान्त मान्नेहरू, तिनीहरूका चाहिँ कार्यकर्ताहरू, तिनै मान्छेहरू चाहिँ बीपी महान राष्ट्रवादी हुँदो रहेछ, मरेपछि हामीले थाहा पाइयो भनेर बिलौना गर्छन्।
यस्तै रहेछ होइन।
हो
अनि अब यो आन्दोलन पछाडि अब कम्युनिस्टहरू एक हुन लागेका हुन्, यता समाजवादी र माओवादीको त पार्टी एकीकरण गर्ने लगभग लगभग अन्तिम मस्यौदा फाइनल भइसक्यो भन्दैछन् होइन। अब एमालेमा पनि केपी ओलीको नेतृत्व रहेन भने एमालेसँग पार्टी एकीकरण गर्न सकिन्छ भनेर प्रचण्डले बोलिसके। के हो सर, अब वामपन्थी एकता फेरि सम्भव छ?
होइन, नेपालको कम्युनिस्ट मुभमेन्ट भनेको त एकदम दिग्भ्रमित भइसक्यो। त्यो पहिला पनि एकता भएको, कतिपटक एकता भयो, कतिपटक टुक्रो, त्यसले केही अर्थ राख्दैन। अब कम्युनिस्ट भनेपछि नयाँ जेनेरेसनले सुन्न पनि चाहँदैन। यो गनाको कुहिसकेको यो चिनो बोकेर आफूलाई वामपन्थी भन्ने मान्छेहरू किन हिँड्दैछन्? अहिलेको युग भनेको क्यापिटलिजमको युग हो, के अरे सनातनी वैदिक सनातनी पुँजीवादको युग हो, राष्ट्रलाई समुन्नत बनाउने। यो समाजवादको थोत्रो नारा जुन 100 वर्षभन्दा बढीदेखि जनतालाई जो संसारलाई ढाँटिरहेको कुरा अहिले हाम्रा कम्युनिस्ट मित्रहरू बोकेर हिँड्दैछन्, यो चाहिँ उदेक लाग्दो कुरा छ। अब यो ढाँटेर कति दिन चल्ने?
अनि त्यही वैदिक समाजवाद ल्याउन त अब दुर्गा प्रसाई दाइले भीषण आन्दोलन गर्दै हुनुहुन्छ र। अनि
म समाजवादको कुरा गर्दिनँ। समाजवाद भनेको नै असफल साबित भइसकेको सिस्टम हो।
त्यसले कुनै होइन वैदिक समाज भने समाजवाद भन्ने शब्दै अब जनताले सुन्न चाहँदैन।
वैदिक समाजवाद, अब
अहिलेको आर्थिक विकास, उदारवाद, समुन्नत आर्थिक अर्थतन्त्रको कुरा हो। त्यसले गर्दा यी समाजवाद, साम्यवाद, यस्ता जनवाद, यी सबै जनतालाई भ्रमत पार्ने ठग्ने कुराहरू जति ठगे ठगे, अब जनता ठगिनेवाला छैन यस्ता आकर्षक नारामा। अहिले त यी राजनीतिका नटबरालहरूले वैज्ञानिक समाजवाद भनेर अर्को चाहिँ ठगी धन्दा चलाउँदैछन्। अब योभन्दा समाजवादभन्दा पत्याएनन्, अब वैज्ञानिक समाजवाद भनेर चाहिँ समाजवादको नाममा अर्को ठग्न सकिन्छ कि केही वर्ष 10-20 वर्ष भनेर वैज्ञानिक समाजवाद भनेर भन्दैछन्।
घाँटी रेटुवाहरू त अहिले वैज्ञानिक समाजवाद भन्न थाल्छन्।
वैज्ञानिक समाजवादले अब हामीलाई केही भन्दा पर्दैन, नयाँ शब्द जाल पारेर नयाँ पुस्तालाई अझै 10-20 वर्ष ठग्न पाइन्छ कि भनेर उनीहरूको त्यो ठगको चिन्तन हो, त्यो ठगी चिन्तन नि, ठगका धेरै चिन्तन आउँदा छन्।
जसरी होस् सत्तामा पुग्न पर्यो, ठग्न पर्यो, सत्तामा पुगेर होस् नपुगेर होस् ठग्न पर्यो।
ठग्ने हो, ठग्ने हो। वैज्ञानिक समाजवादले ठग्न पाउनलाई नयाँ शब्द जालमा पारेर
भनेपछि कम्युनिस्टहरू भने ठगै हुन्।
होइन। कम्युनिस्ट सिद्धान्त भनेकै के त्यो अप्रजातान्त्रिक, त्यो जनतालाई दिग्भ्रमित पारेर चाहिँ सत्तामा जाने जमात हो। अब यसको उपयोगिता सिद्धियो, संसारबाट सिद्धिएको कुरा यहाँ किन बोकेर हिँड्छन्? अबको यो उनीहरू व्यवहारमा त त्यो छैनन्, तर बाहिर कम्युनिस्ट भन्छन्, सर्वसाधारण जनतालाई, आम जनतालाई चाहिँ आकर्षण गर्न होला, त्यसको अर्थ छैन। अब उनीहरूले सिधा अहिलेसम्म हामीले चाहिँ गलत बाटोमा छौँ, अब हामी सही बाटोमा आउँछौँ भनेर प्रजातान्त्रिक मार्गलाई चाहिँ अवलम्बन गर्नु पऱ्यो नि, संसदीय व्यवस्थालाई आत्मसात गर्नु पऱ्यो, पुँजीवादलाई चाहिँ स्वीकार्नु पऱ्यो। पुँजी बिना चाहिँ, पुँजीको विकास बिना सम्भव छैन, पुँजीको विकास गर्नुपर्छ। यो समाजवाद भनेको ढाँट्ने कुरा अब छोडौँ भनेर चाहिँ दत्तचित्त भएर चाहिँ सुध्रेर आयो भने अलग कुरा हो, तर सुध्रिनेवाला छैनन्। अहिले पनि यी समाजवादका बिना
तर निकोलस भुसालाई प्रधानमन्त्री बनायो भने त पुँजीको विकास चाहिँ भव्य होला। उहाँले त कति अहिले हाम्रो 15 खर्बको अर्थतन्त्रलाई टोटल हाम्रो जिडिपी नै 60 खर्ब अराउन्डको छ होइन, पुग्न पुग 3000 खर्बको बनाउँछु भनिरहनु भएको छ। उहाँलाई एकपटक प्रधानमन्त्री बनाउनु पाए हुन्थ्यो।
भन्न त जे भने नि पाएकै छ। कसैलाई चाहिँ के भन्दाखेरि बिजुलीको बिल उठे जस्तो उठ्ने होइन, भ्याट बिल उठे जस्तो जे पनि भइहाल्यो।
अनि त्यही पनि उहाँले गर्छु भन्नुभएको छ।
त अब यस्ता हावादारीको कुरा किन गर्ने? अब यो त्यस्तै केपी ओलीले पानी जहाज ल्याउने, अब ग्यास बोक्नु पर्दैन, कोठा कोठामा चाहिँ भान्सा भान्सामा ग्यास पुग्छ, अनि हाम्रो मोनोरेल हुन्छ, अर्को रेल हुन्छ होइन, त्यो मेट्रो रेल हुन्छ भनेर गफ लाए जस्तै हो।
केपी ओलीले पानी जहाज ल्याउँछु भन्दा त पत्याएको देश, अनि फेरि
गफ लाउनु त पाइन्छ नि त, पत्याउनु जनताले पत्याउनु नपत्याउनु आफ्नो कुरा हो। गफ त जे पनि गर्ने यहाँ के छ र, दण्ड जरिवाना हुँदैन, पाएकै छ नि होइन। म के अरे निकोलस भुसालले 3000 होइन म 30,000 ट्रिलियनको बनाउँछु भन्यो भने पाएकै छ नि होइन। पाउनुलाई के छ र गफ गर्नलाई? हुनु पऱ्यो जुन असम्भव कुरा, तर धेरै असम्भव कुरा गरियो भने त मान्छेले चाहिँ अलिकति मानसिक अवस्था सन्तुलन बिग्रेछ भनेर चाहिँ सोच्न बाध्य हुन्छ नि त।
हुन्छ सर, समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद।
ल मेरो पनि तपाईँलाई धन्यवाद।